ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिको विषय छ योग साधना सम्बन्धी ट्रिकी प्रश्न 4। प्रश्न 5, यदि विचार छैन भने विचार छैन कसले देख्यो? देख्ने कोही छैन। यो प्रश्न आफै एउटा मान्यतामा आधारित छ। विचार छैन भन्ने अवस्था छ, त्यो अवस्थालाई देख्ने कोही हुनुपर्छ। विचार छैन भनेको विचारले विचारको अनुपस्थितिलाई चिन्नु हो। विचार छैन भन्नु पनि एउटा विचार हो। त्यसलाई देख्ने कोही खोज्नु भनेको फेरि सब्जेक्ट निर्माण गर्नु। सब्जेक्ट भनेको मानसिक एजम्सन। त्यसैले विचार छैन भन्ने कथन आफै विचारकै एक्टिभिटी हो। महत्त्वपूर्ण सूक्ष्मता, देख्ने कोही छैनलाई पनि कुनै अन्तिम अवस्था नबनाउनु, किनकि अवस्था भन्ने धारणा पनि मनको निर्माण। गहिरो सङ्केत, विचार आउँछ वा आउँदैन, त्यो परिवर्तन देखिन्छ, तर यो कसले देख्यो भन्ने केन्द्र खोज्दा भेटिँदैन। त्यसैले यहाँ कुनै स्थायी देख्ने एन्टिटी हुँदैन, तर देखाइलाई वस्तु बनाएर बुझ्नु पनि गलत हुन्छ। तर अन्तिम सूक्ष्मता, देख्ने कोही छैन भन्नु पनि अन्तिम सत्यको घोषणा होइन, बरु सेल्फ रिफ्रेसिङ थट कमजोर हुने सङ्केत मात्र। संक्षेपमा, विचार छैन कन्सेप्चुअल अब्जर्भेसन, कसले देख्यो भनेको सब्जेक्ट खोज्ने विचार, देख्ने कोही छैन भनेको कर्ता धारणा नपाइने सङ्केत हो। एक लाइनमा भन्दा विचार छैन भन्ने कुरा पनि विचारकै रूपमा देखिन्छ र त्यसलाई देख्ने कुनै अलग कर्ता भेटिँदैन, केवल अनुभव चलिरहेको हुन्छ। प्रश्न 6, यदि सबै एक हो भने एक कसले भन्यो? एक पनि विचार मात्र हो। यो प्रश्न आफै एउटा कन्सेप्चुअल फ्रेमवर्कमा आधारित छ। सबै कुरा कुनै न कुनै रूपमा एक छन्, त्यो एक कसैले घोषणा गरेको हुनुपर्छ। एकत्व भनेको देखिएको बहुलतालाई विचारद्वारा सङ्कुचित गरिएको अवधारणा। गहिरो बोध गर्दा एक भनेको अनुभवलाई सरल बनाउन दिएको लेबल हो। लेबल भनेको मनको कन्सेप्चुअल एक्टिभिटी हो। कसले भन्यो भनेको फेरि सब्जेक्ट खोज्ने प्रयास हो। त्यसैले एक कुनै वास्तविक वस्तु होइन। महत्त्वपूर्ण सूक्ष्मता, एक पनि विचार मात्र होलाई अन्तिम मेटाफिजिकल निष्कर्ष नबनाउनु, किनकि त्यसले फेरि सही विचार भर्सेस गलत विचारको स्तर बनाउँछ। गहिरो सङ्केत, अनुभव निरन्तर छ, मनले त्यसलाई 1 2 भनेर धेरै भनेर नाम दिन्छ, तर यी सबै नेमिङ एक्टिभिटी हो। त्यसैले एक कसले भन्यो भन्ने प्रश्नको आधार नै कन्सेप्चुअल एजम्सन हो, किनकि त्यहाँ पहिले नै कसैले भन्नुपर्छ भन्ने सोच छ। तर अन्तिम सूक्ष्मता, सबै एक हो भन्ने कथन पनि कुनै अन्तिम सत्य होइन, बरु विभाजनलाई कन्सेप्चुअल रूपमा सिम्प्लिफाई गर्ने सङ्केत मात्र हो। संक्षेपमा, एक भनेको मानसिक लेभल, कसले भन्यो भनेको सब्जेक्ट खोज्ने विचार, अनुभव भनेको नेमिङ अघि नै चलिरहेको प्रवाह। एक लाइनमा भन्नुपर्दा एक भन्ने कुरा कसैले घोषणा गरेको होइन, यो अनुभवलाई मनले दिएको नाम मात्र हो, जसलाई पछि सबै एक हो भन्ने व्याख्या गरिन्छ। प्रश्न 7, यदि ध्यानमा कोही छैन भने ध्यान को गर्छ? ध्यान आफै भइरहेको अवस्था। यो प्रश्न आफै एउटा मान्यतामा आधारित छ। ध्यान गर्नुपर्ने कुनै कर्ता हुनुपर्छ। ध्यान बराबर कर्ता भनेर पहिचान नभएको अवस्थामा हुने नगराई चेतना। गहिरो बोध, ध्यान गर्छ को भनेको कर्ता खोज्ने विचार। ध्यान भनेको कुनै गरिने काम मात्र होइन, यो अनुभवमा हुने स्वाभाविक सजगता हो। त्यसैले ध्यान कुनै व्यक्तिले गर्ने चिज होइन। महत्त्वपूर्ण सूक्ष्म, ध्यान आफै भइरहेको अवस्था हो लाई पनि कुनै स्वतन्त्र चलिरहेको एन्टिटी नबनाउने, किनकि आफै भइरहेको भन्ने भाषा पनि सबटल एजेन्सी कर्तृत्व झल्काउन सक्छ। गहिरो सङ्केत, बस्ने, सास आउने, विचार शान्त चञ्चल हुने, यी सबै अनुभवात्मक घटनाहरू हुन्, तर त्यो कसले गर्यो भन्ने केन्द्र भेटिँदैन। त्यसैले ध्यान बराबर डुइङ होइन, ध्यान बराबर डोयर नदेखिने स्पष्टता। तर अन्तिम सूक्ष्मता, ध्यानलाई पनि कुनै विशेष अवस्था, स्पेसल अटेनमेन्ट नबनाउनु, बरु साधारण अनुभवमा कर्तृत्वको भावना नदेखिनु मात्र हो। संक्षेपमा, ध्यान बराबर कर्ता बिना अनुभवको स्पष्टता, को गर्छ भनेको कन्सेप्चुअल एजम्पसन हो। आफै भइरहेको भाषा न कि अन्तिम सत्य। एक लाइनमा भन्नुपर्दा ध्यान कसैले गर्ने कुरा होइन, यो अनुभवमा म गर्छु भन्ने कर्तृत्व नदेखिने स्पष्टता हो, जसलाई मनले पछि ध्यान भनेर नाम दिन्छ।